Your commitment, your possibilities. किनभने संसारमा तिनवटा ट्राजेडी अफ लाइफ, तिनवटा ट्राजेडी खतरनाक हुन्छ। Number 1, the tragedy of life is not death. मर्नु ट्राजेडी होइन, जन्मेपछि मर्नु निश्चित छ। जुन दिन जन्म्यौँ त्यो दिन हामी मृत्युको साइन गरिरहेको छौँ। जतिन्जेल बाँचेका छौँ त्यो संजोग हो। सबै मान्छे 90 वर्ष बाँच्दैन, बाँच्नु संजोग। The tragedy of life is not death, मर्नु ट्राजेडी होइन, तर सम्भावनाहरूलाई मार्नु ट्राजेडी। देवाशीष चटर्जीले लिडिङ कन्स्टेन्टली भन्ने किताबमा लेख्नु भएको छ, Come today he said and a fright came I just pushed him. एउटा मान्छेलाई पहरामाथि बोलायो, तँलाई डर लाग्छ, हामफाल हेर्न त डर लाग्छ, कहाँबाट हामफाल्नु, पछाडिबाट घुचेडिदिएको उठ्न थालेछ, घुचेरी फेरि चाल पाएछ, ए मसँग त पखेटा पो रहेछ, पहिला किन डर लागेको रहेछ भन्दा पखेटा झन् थाहै रहेछ। Every person have possibilities. यदि तपाईँले आफ्नो पोसिबिलिटीलाई क्यालकुलेट गर्नुभयो भने त्यो ठुलो ट्राजेडी हो। Number second, the tragedy of life भनेको धेरै मान्छे एलआइभी लिभका लागि बाँच्छ, थोरै मान्छे एलआइएफई लाइफको लागि बाँच्छ। लाइफको लागि बाँच्नको लागि प्रयास गर्नु। नम्बर थर्ड, मरेको दिनमा कालले लाँदा पनि I'm sorry भनेर लैजाउँछ, समाजको लागि केही गरेर मर्छ। त्यसको लागि थट्स जहिले पनि केही गर्ने सोच र भिजनको हाम्रो थट्स हुन जरुरी छ। लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभयो, के छ ठुलो जगतमा पसिना विवेक, उद्देश्य के गरी उडी जीवन चन्द्र एक। हामीमा थट्सको जरुरी छ, त्यो विचारको जरुरी छ। अनि थट्समा पुग्नुको लागि हामीलाई के चाहियो? Belief is the foundation. आफूलाई विश्वास गर्नुहोस्, कसैलाई विश्वास गर्नु पर्दैन। आफ्नो आइडियल आफै हो, आफ्नो मोडल आफै हो। सबैभन्दा पहिले सेल्फ मोडलिङ महत्त्वपूर्ण छ। त्यसको लागि के चाहियो? रोल मोडलिङको आवश्यकता छ। If you want to be self modeling, you must need role modeling. Role modeling हुनैपर्छ। हाउ? कसरी भन्दाखेरि संसारमा ramp modelling, paper modelling, ad modelling हुन्छ, त्योभन्दा माथि एउटा मोडलिङ छ, त्यो रोल मोडलिङ। आफैमा आदर्श पात्र बन्नको लागि प्रयास गर्नु। त्यसको लागि के गरौँ? बिलिभ your self, आफूलाई विश्वास गरौँ, आफूलाई विश्वास गरौँ। धर्मगुरु कन्फ्युसियसको चेलाहरूले एक उपदेश दिँदै थिए। चेलाहरूले भने, आगर बाबु आगर, सब चेलाले आगर, तिम्रो मुखमा के छ? दाँत छ अनि जिब्रो छ। पहिला के आएको? पहिलो जिब्रो आएको अनि दाँत आएको। कडा कुन छ? दाँत कडा छ, जिब्रो नरम छ। देख्यौ, पहिला जो आयो त्यो कति नरम छ, जो पछि पलायो त्यो कति कडा छ, त्यो मुखबाट पलाएको फेरि लाग्छ। फेरि सोधे, गुरु पहिला के झर्छ? चेलाहरूले भने, गुरु पहिला दाँत झर्छ, जिब्रो त पछिसम्म रहन्छ। फेरि गुरुले भने, देख्यौ, जो कडा छ त्यसको विनाश पहिला हुन्छ, जो नरम छ त्यो पछिसम्म रहन्छ। त्यसैले सधैँ नरम बन्नु, कडा कहिल्यै नबन्नु। फेरि चेलाहरूले सोधे, गुरु राज्य चलाउन तिनवटा कुरा के चाहिएला? गुरुले जवाब दिए, पेटभरि खाना चाहिन्छ, त्यसपछि सुरक्षा चाहिन्छ, त्यसपछि विश्वास चाहिन्छ। गुरु दुईटा मात्रै कुरा भयो नि, पेटभरि खाना पाए सुरक्षा आफै गर्छ, त्यसपछि विश्वास चाहिन्छ। गुरु एउटा मात्रै कुरा भयो नि, एउटा मात्रै कुरा भयो, विश्वास भए पुग्छ। बिलिभ your self, आफूलाई विश्वास गर्नुहोस्, तपाईँ जे कुरा पनि प्राप्त गर्न सक्नुहुन्छ, सफलता प्राप्त गर्नुहुन्छ। अब प्रश्न रह्यो, सेन्सको कानको इन्फर्मेसनलाई इनपुट गर्नु। आँखाले देखेको इन्फर्मेसन इनपुट गर्छ, कानले सुनेको इन्फर्मेसन इनपुट गर्छ। पाँचवटा ज्ञानेन्द्रियलाई हामीले सही ढङ्गबाट प्रयोग गऱ्यौँ भने राम्रो विश्वास गरौँ, राम्रो सोच बन्छ, राम्रो सोच बनाऊ, राम्रो सामान्य काम बन्छ, राम्रो सामान्य कामबाट राम्रो बानी बन्छ, राम्रो बानीबाट राम्रो चरित्र बन्छ, राम्रो चरित्रबाट राम्रो प्रवृत्तिको विकास हुन्छ, राम्रो प्रवृत्तिबाट राम्रो कर्म हुन्छ, राम्रो कर्मबाट राम्रो सफलता हुन्छ, राम्रो सफलतालाई एन्टरप्रेनरसिपमा लगेर जोड्नुहोस् त तपाईँ सफल उद्यमशील बन्नुहुन्छ। यदि तपाईँ सफल उद्यमशील बन्न चाहनुहुन्छ भने तपाईँ किन पढ्नुहुन्छ? I want to do something in our life, in our society. तपाईँ किन पढ्नुहुन्छ? म सोसाइटीको एउटा मिरर अफ the society बन्न चाहन्छु। तपाईँ किन पढ्न चाहनुहुन्छ? तपाईँ मेन्टर अफ the सोसाइटीको बन्न चाहनुहुन्छ। इम्प्लोइको जेनेरेट गर्न सक्ने पात्र तपाईँ बन्न चाहनुहुन्छ भने अबको यङ जेनेरेसन जहिले पनि एन्टरप्रेनरसिपमा जरुरी छ। परनिर्भर होइन, आत्मनिर्भर हुनु जरुरी छ। शिर झुकाएर होइन, शिर खडाएर बाँच्न अगाडि बढ्नु जरुरी छ। त्यसको लागि तपाईँ व्यवसायी बन्नुहोस्, तपाईँ सफल बन्नुहोस्, तपाईँ के गर्ने सोच छ भने त्यो सोचलाई पुरा गर्नुहोस् अनि जीवन तपाईँको उज्यालो हुनेछ। त्यसैले success is not a matter of chance, is the matter of choice. सफलता भाग्यले होइन, सफलता तपाईँको रोजाइले दिन्छ। त्यसैले आफ्नो रोजाइलाई जहिले पनि सफल बनाउनुहोस्। नेपालको भूमिबाट संसारलाई सफल उद्यमशील व्यक्तित्व बन्ने प्रयास भोलिको जेनेरेसनले दिनुहोस्। डोनाल्ड डेजुङले आफ्नो किताबमा भन्नुभएको छ, राजनीति खतम छ, देश खतम छ, सबै खतम, चिन्ता नगर्नुहोस्, आशा कहिले खतम हुँदैन।
यो देशको आशा भनेको तपाईँ हो। You are the hope in our life. यहाँहरू हाम्रो देशको आशा हो। त्यसैले भोलिको जेनेरेसन एन्टरप्रेनरसिप बन्न सकोस्, त्यसको लागि आजको दिनबाट नयाँ कामको थालनी गरौँ, भोलिबाट नै एउटा नयाँ कामको सुरुवात गरौँ। त्यो विश्वासका साथ अन्तमा मदर टेरेसाले भन्नुभएको छ, past is history, future is mystery, today is present, that is gift. विगत इतिहास हिस्ट्री हो, भविष्य के हुन्छ थाहा छैन, तर वर्तमान इतिहास हो, वर्तमान प्रेजेन्ट उपहार हो। तपाईँ वर्तमान हो, तपाईँ यो संसारको उपहार हो। तपाईँ यो संसारको उपहार एन्टरप्रेनरसिप गिफ्ट बन्न सक्नुहोस्, हजारौँ मान्छेले तपाईँबाट सिकोस्। जीवन यसैमा सफलता छ। यही शुभकामनाका साथ मेरो वक्तव्य।